आर्थिकको कुरा पनि हुन्छ क्या।
हजुर हजुर
कतिपय महिला दिदीबहिनीहरूसँग चाहिँ जो राजनीतिमा हुनुहुन्छ अथवा सामाजिक कार्य केही गर्न खोज्नुहुन्छ, उहाँहरूलाई अगाडि बाधक बन्छ आर्थिक।
हजुर,
आर्थिकमा पहुँच हुँदैन, उहाँहरूको आफ्नो नियन्त्रणमा हुँदैन, श्रीमानसँग माग्नु पर्यो, घर परिवारसँग माग्नु पर्यो होइन।
आर्थिक हो, एकदमै
यो तरिकाको अवस्था पनि छ कि दिदी।
एकदमै।
योबाट चाहिँ माथि आउनको लागि चाहिँ के गर्नु पर्ला आर्थिकमा सशक्तिकरण हुनको लागि?
हजुर, एकदमै राम्रो प्रश्न हजुरले सोध्नु भएको। अब आर्थिक रूपमा सशक्त हुनको लागि उपाय भनेको त एउटा त आर्थिक स्रोतमाथि हाम्रो पनि अधिकार हुनु पर्यो।
पहुँच, हजुर।
त्यो भनेको हामी भन्छौँ नि अंश वंश, होइन? हाम्रो उहिलेदेखिको मुद्दा हेर्नुहोस् त, अहिलेसम्म पनि त्यो मुद्दा मुद्दाकै रूपमा छ, होइन?
हजुर, छ, हजुर।
अंश र वंश किन भन्दाखेरि कुनै पनि व्यक्ति, कुनै पनि प्राणी हावा मात्रै खाएर त बाँच्न सक्दैन नि। त्यसको लागि त हामीलाई नाना छाना खाना यी बेसिक निड्सहरू फुलफिल गर्नको लागि रिसोर्स चाहिन्छ नै। त्यस कारण रिसोर्समा एक्सेस मात्रै होइन, कन्ट्रोलै हुनु पनि आवश्यक छ। किन कन्ट्रोल हुनु आवश्यक छ त भन्दाखेरि यदि इम्प्लोइमेन्टै जेनेरेट गर्नको लागि, सक्षमै हुनको लागि पनि त रिसोर्स चाहियो। अब त्यो रिसोर्समा ल त्यहाँ स्कुल छ अरे, तर स्कुलमा जानको लागि मसँग पैसा छैन भने अथवा मेरो बाबुआमाले मलाई दिँदैन भने त मैले त्यो लिन सकिनँ नि। त्यसो भएको कारणले गर्दाखेरि रिसोर्समा एक्सेस एन्ड कन्ट्रोल हुनैपर्छ, एउटा कुरा त्यो।